नमस्ते guys, welcome back to our channel. म चाहिँ पत्ता हेर्दै थिएँ, यहाँ पानी परिरहेछ, कस्तो मजाले पानी बसिरहेको रहेछ। आज अनि म यसो विचार गर्दैछु आज हामी कता जाने भनेर होइन।
ल
त्यही भएर मैले माइक लाएर म त अघि रेडी भइसकेको क्या, ताल पऱ्यो म त यतिकै हिँड्दिने हो क्या, तर यतिकै हिँड्न मिलेन, राम्ररी पनि देखिनु पऱ्यो। साइड कसैले यसो साइड यसो आँखा झिम्काइदिइहाल्छ कि, यसरी के आँखा झिम्काइदिइहाल्छ कि भनेर यसो हेर्नु पऱ्यो। त्यही भएर आज हामी जाँदैछौँ अब भक्तपुर साइडतिरै जाउँ, किनकि हामी हाम्रो साइडतिर धेरै घुमिसक्यौँ। त्यही भएर आज हामी जाँदैछौँ। म चाहिँ अहिलेसम्म त्यो ठाउँमा गएको छुइनँ। कहाँ जाँदैछौँ भन्नुहुन्छ भने चुचेढुङ्गा। मैले चाहिँ यो खासै नाम पनि सुनेको छुइनँ र देखेको पनि छुइनँ मैले कस्तो छ भनेर। र त्यो सँगसँगै लगतै हाम्रो छ अर्को घ्याम्पे डाँडा भन्ने। अब ठाउँ कस्तो छ के छ म अहिलेसम्म गएको छुइनँ। हुन त म भक्तपुरतिर धेरै गइसकेँ, भक्तपुरबाटै माथिपट्टि जाने हो यो बाटो चाहिँ होइन, यो दुइटै ठाउँ जानको लागि त्यो खासै धेरै पनि डिस्टेन्समा पनि छैन, त्यही भएर देखाउनको लागि पनि त्यति छैन। त्यही भएर म चाहिँ दुइटै भिडियो चुचेढुङ्गा र घ्याम्पे डाँडालाई कोल्याब गरेर एउटै भिडियोमा देखाउनेछु र आज हामी त्यसकै लागि भनेर जान आँट्दैछौँ हामीसँग। Let's go.
हामी चाहिँ ठ्याक्कै यताबाट सुइँ आएर अनि यताबाट सिधा उता गयो भने चाहिँ अब हामी जाने चुच्चेढुङ्गा पुग्छौँ। तर चुच्चेढुङ्गा जानुभन्दा अगाडि चाहिँ ठ्याक्कै यहाँ घ्याम्पे डाँडा भन्ने छ। यहाँ चाहिँ एउटा घ्याम्पो राखेको छ। त्यस्तो स्पेसल वाउ भन्ने चाहिँ केही पनि छैन, तर जस्ट एउटा घ्याम्पो छ अनि राम्रो देखिन्छ। त्यस्तो धेरै खतरा भन्दा पनि एकछिन बस्नको लागि जस तपाईँको त्यो बाटोको ल्यान्डमार्क टाइपको पनि भयो, प्लस एकछिन यसो रेस्ट गर्नको लागि चिया चुरोट खानको लागि चाहिँ रोकिनेहरूको लागि चाहिँ राम्रो खालको ठाउँ छ यहाँनिर। अब मेरो मायालु चाहिँ उहाँ काम छैन, बाटा बसेर नाचिरहनु भएको छ। अनि ऊ मेरो मायालु चाहिँ उहाँ
मेरो हातले भ्याउँछ नि भ्याउँदैन है।
अनि यो घ्याम्पे डाँडाको विशेषता चाहिँ मलाई थाहा छैन, मेरो बुढी चाहिँ घ्याम्पो जस्तै मोटाउन पाइन्छ कि भनेर घ्याम्पोलाई पनि अँगालो मार्दै हुनुहुन्छ होइन। पाइएला, अब घ्याम्पो जस्तै मोटाइन्छ कि मोटाइँदैन चाहिँ थाहा छैन, तर यहाँ घ्याम्पो चाहिँ राखेको छ। अनि यहाँ होटलहरू चाहिँ टन्नै छ।
बेलुकातिर चाहिँ ट्याक्क त्यो लाइटहरू पनि बल्छ होला, त्यही भएर ठाउँ ठाउँमा लाइट राखेको छ नि। यहाँ पनि छ जस्तो लाइट बलेर चाहिँ यो एउटा यसलाई चाहिँ फोकस हुँदो रहेछ क्या बेसी।
हो जस यो चाहिँ हो घ्याम्पो।
म चाहिँ हो सानो घ्याम्पो, यो चाहिँ हो मिडलको घ्याम्पो।
यो चाहिँ लोटा। ल त्यस बाटो राम्रो रहेछ यतापट्टि, कस्तो चिल्लो।
अलिक उता बाटोमा बसेर भिडियो बनाउनु पर्छ। आज मेरो मोबाइलले धोका दिइहाल्यो।
ठिक छ।
माथि आउँदाखेरि तपाईँलाई ठ्याक्कै यहाँ दुईवटा बाटो देख्नुहुन्छ, यता र यता, तर जाने चाहिँ यो साइड हो। यो साइड चाहिँ रिसोर्टहरू मात्र भनेर लेखेको छ, त्यही भएर नजानुहोस्। तपाईँलाई म अलिकति जुम गरेर पनि देखाइदिन्छु त्यहाँ के देखाएको छ भनेर। यसरी लेखिएको छ, ठ्याक्कै रानीकोटको यता देखाइरहेछ अनि ठ्याक्कै यहाँ जाने, यो साइडमा जाने।
ए आशापुरी टेम्पल पनि रहेछ,
कहाँ रहेछ त्यो चाहिँ?
नियर टु आशापुरी टेम्पल मन्दिर भनेर लेखेको छ क्या।
अनि यो चाहिँ मेरो चेन्टी मायालु, यो म्यान
यो म्यान वाट्सअप।
WhatsApp man.
यो फाइनल्ली यो अफरोड बाटोबाट हिँड्दै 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 आइसके पछाडि चाहिँ ऊ यहाँनिर चाहिँ स्कुटीहरू राख्न मिल्छ। अब यहाँको लागि ल्यान्डमार्क भनेको चाहिँ ठ्याक्कै यतापट्टि एउटा भर्याङ छ होइन, अनि त्यो भर्याङबाट मासतिर चाहिँ नजाने रे। भर्खरै हामीले चाहिँ केटाहरूलाई भेटेको थियौँ, अनि केटाहरूले चाहिँ हामीलाई यहाँ सजेसन दिँदै थिए, भर्याङबाट माथि नजानु, यताबाट तल तलबाट उता जानु, चुचेढुङ्गा जानुलाई चाहिँ भन्दै हुन्थ्यो। अनि यहाँ चाहिँ मेरो मायालु थाकेर ग्रस्त हुनुभएको छ। स्कुटीमा बस्दा नि थाक्ने चाहिँ कस्तो ज्यान हो भन्ने कुरा चाहिँ मलाई थाहा छैन।
ए यस्तो छैन।
हो त्यस्तै हो। ल अब चाहिँ हामी जाँदैछौँ चुच्चेढुङ्गातिर। अनि चुच्चेढुङ्गा जानको लागि चाहिँ भर्याङ नचढ्ने रे, उता उता जानु होला भन्ने सल्लाह आयो। यो भर्याङबाट चाहिँ कहाँ पुगिन्छ भनेर लेखा पनि छैन फेरि। ठिक छ, हामी अहिले कोही मान्छे भेट्यो भने सल्लाह गर्छौँ। आइपो गरेर रहेछ।
अनि गाइज म चाहिँ लड्दै र पढ्दै गर्दै यहाँसम्म आइपुगेँ। निकै कठिनाइ त रहेन रहेछ बाटो, राम्रै रहेछ बाटो, अलिअलि खल्ट्याङ खल्टुङ मात्र रहेछ, त्यसले गर्दा मेरो ज्यान दुखायो, उफ खतरक्कै गलायो। त्यही भएर अब गलायो मलाई।
गलायो। ए
अब हामी त्यही भएर हिँड्दैछौँ यो बाटो।
कहिलेकाहीँ यसरी आउनको लागि त राम्रै हुन्छ क्या। हाम्रो अफेयर चल्दाखेरि चाहिँ मैले कहिले यस्तो बाटो नै थाहा पाइनँ क्या। कहाँ थिए यस्ता बाटाहरू?
बाटोहरू यहीँ थियो।
हामीले अफेयर चल्दाखेरि त हामीले कहिले यस्तो ठाउँै एक्सप्लोर गर्न पाएनौँ क्या। यस्तो ठाउँ छ, यस्तोमा जानुपर्छ घुम्नको लागि, यस्तो पनि ठाउँ छ है काठमाडौँमा भनेर कहिले पनि थाहा पाइएन। हुन त त्यो टाइममा स्कुटर पनि थिएन, त्यसमाथि गाडीमा आउन भने पछाडि फेरि आउन त केही थिएन, आउन जान जाने बेलामा बस पाइएला नपाइएला, गाडीको टेन्सन, घर पुगेर गाली खाइएला भन्ने लाग्थ्यो। त्यही भएर आइएको थिएन यतातिर। अब अहिले आउन जुरिराखेको छ अनि हामी हिँड्दैछौँ। यही बाटो जानुहोस् भनेर लेख्नु भएको रहेछ, त्यही भएर हामी जाँदैछौँ। 5 मिनट जतिको वाकमा भन्नुहुन्थ्यो, हामी त्यही भएर हिँड्दैछौँ। म यहाँ बसेर पिङ खेलौँ उता।
कहाँ खेल्ने खालकै छ।
यहाँनिर अलिकति यो बाटो चाहिँ फेरि तपाईँहरूलाई यसरी चढ्न पनि गाह्रो रहेछ। म झन्डै लडेँ, चढ्न पनि गाह्रो रहेछ। यस्तो पो रहेछ बाटो त, हिँड्न ओर्न नि गाह्रो। यही होला के अरे विषालु च्याउ। यसरी हामी कहाँ जाँदाखेरि मैले यसो च्याउ फटाफट टिपेको थिएँ। त्यो हो मेरो टेन्टे मायालु।
आलु। ल बाटो चाहिँ अलिकति डर लाग्दो रहेछ त्यहाँनिर चाहिँ। अनि अब चाहिँ धेरै बेर छैन, 5 मिनटमा पुगिन्छ भन्दै हुन्थ्यो। अनि हामी छिटै पुग्छौँ होला भन्ने आश छ। तर बाटो चाहिँ किन यस्तो सातै उड्ने खालको बाटो चाहिँ किन बनायो होला प्रभु?
डरिन्छ क्या
बिस्तारै आइसक्यो न।
हेर न,
अनि त्यही पनि अब हामी जाँदैछौँ, हिँड्दैछौँ।
के बाटो बनाएको होला है यस्तो।
अनि
कम्मर हल्लाउँदै मर्काउँदै हिँड्दै हुनुहुन्थ्यो।
ए है
वा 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 वा,
वाह वाह वाह। फेरि यो चुच्चे ढुङ्गा भन्ने ठाउँ चाहिँ मैले हिजोसम्म नाम पनि सुनेको थिइनँ। आज बिहान यसो भ्लग हेर्दै थिएँ, आज कहाँ जाने त भनेर म चाहिँ यसो हेर्दै थिएँ क्या भ्लगहरू। अनि चुच्चे ढुङ्गा भनेर एउटा दिदीको भिडियो भेटाएँ मैले, अनि मलाई राम्रो लाग्यो।
दादाको नभेटाएको, दादाको नभेटाएको।
नै त्यो एउटा दिदीको भेटाएँ मैले। अनि ए हे let's go भनेर हाम्रो चाहिँ प्रायः ट्रिपहरू यस्तै भइरहेछ क्या। बिहान एउटा यसो भिडियो हेऱ्यो, एउटा ठाउँ देखिन्छ, ए हिँड्दै हिँड्दै गएर हिँडिदिइहाल्यो। प्रि प्लान भन्ने यताउति त्यति छँदै छैन, खालि लास्ट our plan बनायो। कहिलेकाहीँ त गेटबाट निस्केपछि प्लान बन्छ। हो ल फाइनली गाइज हामी आइपुग्यौँ चुच्चे ढुङ्गा, र यही हो चुच्चे ढुङ्गा। तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस्। अब यहाँबाट के के देखिन्छ म देखाइहाल्छु नि है। हामी चाहिँ आइपुग्यौँ चुच्चे ढुङ्गा। चुच्चे ढुङ्गा भनेर चाहिँ कुन हो भनेर सोध्नुहुन्छ होला, त्यो चाहिँ मलाई पनि थाहा छैन। तर यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ, तुवालो लागेर अलि प्रष्ट नदेखिएको हुनसक्छ। तर यो चाहिँ को सज्जन महानुभावले बनाउनु भएको हो। यस्तो ढुङ्गाको वरिपरि यत्रो मेहनत गरेर खर्च निकै गरेर बनाउनु भएको छ। यो बनाएको स्ट्रक्चर बनाएको हेर्दाखेरि पनि यस मेहनत चाहिँ धेरै गरे हो, जिन्दगी नै धरापमा राखेरै बनाउनु भएको हो। किनभने यत्तिको बनाउनको लागि सानोतिनो हिम्मतले त पुग्दैन। र तपाईँहरू पनि आउनुहुन्छ भने आउनुहोस् चुच्चे ढुङ्गा। ठाउँ रमाइलो छ, यहाँ एकछिन बसेर आनन्दले चिल गर्नलाई। अब योभन्दा धेरै के बोल्नु, यहाँ सबभन्दा समस्या चाहिँ के भयो भन्दाखेरि चाहिँ मोबाइलहरू झिक्न, क्यामेराहरू झिक्न चाहिँ अलिक डर हुने क्या, ग्याप छ, झऱ्यो भने भेटिँदैन। अब समस्या चाहिँ त्यो भएको भएर यहाँ चाहिँ हामी धेरै लामो भिडियोहरू बनाउँदैनौँ, यसो तपाईँहरूलाई देखाउँछौँ ओर्छौँ। चुच्चे ढुङ्गा भने चाहिँ यही हो होइन। तपाईँहरू पनि आउनु, सकेसम्म भिडियो खिच्न भन्दा पनि आउनु, बस्नु, आनन्दले बस्ने गरी चाहिँ आउनु। भिडियो बनाएर बेकार मोबाइल झऱ्यो भने भेटिन्न।
यहाँ त कसैको मोबाइल सोबाइल यसो खोज्न गयो भने यहाँ तलतिर त हिँड्यो भने पनि मोबाइलहरू भेटाइन्छ होला हौ, दुई चारवटा त कसै न कसैको त खस्यो होला नि त। ल त साथीहरू, यति भन्दै अब म यो चुचे ढुङ्गामाथि चढ्छु। यही होला चुचे ढुङ्गा चाहिँ।
ल गाइज, म चाहिँ यहाँ यो चुचे ढुङ्गा माथि चढिसकेँ। चुचे ढुङ्गा त ठ्याक्कै यतिको मात्र रहेछ। यसलाई पनि एकदमै बार लगाएर राखेको छ, झर्छ खस्छ केही भन्छ भनेर हो कि न भुइँचालो आउँदाखेरि ब्रेकडाउन हुन्छ भनेर हो कि किन हो, बार लगाउनु भएको छ।
हुनसक्छ।
त्यस राम्रै काम गर्नुभएको छ। अनि यहाँ बस्नको लागि चाहिँ यति नै रहेछ, आउने बस्ने यसो खासा अलिअलि ल्याएर खाने गर्नको लागि चाहिँ ठिकै नै रहेछ, जता बसे नै हुने रहेछ बस्नको लागि चाहिँ। र यही नै हो चुचे ढुङ्गा।
खासमा चाहिँ हामी होइन आएको चाहिँ लगभग 5 मिनट हुन लाग्यो। रमाइलो कुरो चाहिँ के भन्दाखेरि चाहिँ अघि यहाँ एउटा जोडी बसिरहेको थिएँ क्या, अनि यसै गरी बसिरहेको थिएँ। अनि अब हामी पो अनुहार देखाउनलाई पल्केका देखाइरहन्छौँ, तर अब उहाँहरू त कम्फर्टेबल नआउनु होला। अब फेरि अनम्यारिड जस्ता कपाल हुनुहुन्थ्यो, अब फ्याट्ट देखाउँदा फेरि यो भिडियो त अब अहिले पो कसैले हेर्नुहुन्न त, भोलि पर्सि भाइरल होला, ठुलो मान्छेहरूले हेर्लान्, धेरै मान्छेले हेर्लान्, अनि केटाकेटीका बाउआमाले पनि हेर्लान्, अनिखेर घोक्रो ठ्याक्लाएर घरबाट निकाल्लान् भन्ने डरले हामी नखिचिकन चुप लाएर बस्यौँ। अब जहाँ पनि भन्ने कुरा भएन होइन, फेरि तेरो बाउको प्लेस हो भनिदियो भने है होइन गर्नुपर्छ। अनि त्यही भएर म त त्यस्तो कुरा बोल्न नि मन लागेन। अनि चुप लाएर हामी दुईजना त्यहाँ उता उता हेरेर बस्यौँ। अनि अहिले दुई हाम्रा जोडी जानुभयो, अनि उहाँहरू गइसकेपछि चाहिँ ल अब यही हो मौका, खिचिहालौँ भनेर फ्याट्टै खिचिदिएको क्या फेरि।
हाम्रो त देखेर पनि खासै थिएन, पहिला पनि हाम्रो चाहिँ देख्नुभएको भए चाहिँ फेरि। अनि मेरा यी जुन दुईवटा खुट्टाले अहिले म हिँडेर आएँ, त्यो खुट्टा चाहिँ यहाँबाट फालिदिन्थेँ बाले भुइँतिर।